समष्टिको चाहिँ हाम्रो समष्टि धेरै दिनदेखि अलिकति अचल अवस्थामा थियो। पुरानो जो प्रेसिडेन्टले रिजाइन दिएपश्चात र हाम्रो सचिव महोदय त हुनुहुन्थ्यो र त्यो समष्टि पुरानोलाई विघटन गरेर आज चाहिँ हामीले नयाँ कन्भेनर लङभ्यू पङ्खाबारी अम्बेटाको निम्ति चाहिँ हाम्रो श्री बिरेन्द्र छेत्री भाइलाई चाहिँ हामीले आज कन्भेनर ब्रान्चबाट नियुक्ति गरेको छौँ। र भाइलाई चाहिँ आज यो समष्टि पुनर्गठन गरिदिने निवेदन गर्दछु र समष्टिको सबै एरियालाई लिएर
बधाई छ भाइ।
भाइलाई शुभकामना, बधाई। सदा लगाएर एकदम अब राम्रोसँगले समष्टिलाई एकदम ध्यान दिने।
एकदम।
नमस्कार, जय गोर्खा है। आज खरसाङ ब्रान्च स्थित पार्टी कार्यालयमा एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सांगठनिक सभा बस्यो र यसै सांगठनिक सभामा आज जिएनएलडी पार्टीले अनि खरसाङ ब्रान्चले सबै क्षेत्रमा समष्टिलाई एउटा पुनर्गठित गरेर हिँड्ने क्रममा हाम्रो समष्टिमा पनि विगतमा नै कमिटी डिजर्भ भएको कारणले गर्दामा आज फेरि लङभ्यू, अम्बटे र पङ्खाबारी समष्टिको आज कन्भेनरको रूपमा मलाई पार्टीले फेरि विश्वास व्यक्त गरेर एउटा जुन कन्भेनर नियुक्ति गरेको छ र यो कमिटी पार्टीको आदेशअनुसार 15 दिनभित्रमा एउटा पूर्णाङ्क कमिटी बनाउने भनेर उहाँहरूले जो एउटा लिखित रूपमा मलाई दिनुभएको छ ब्रान्च अध्यक्ष निमा लामा र उहाँको टोलीले, उहाँहरूलाई पनि यो महत्त्वपूर्ण पद मलाई एउटा विश्वास गरेर दिएकोमा उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद। र विशेष गरी मेरो पनि अब सम्पूर्ण क्षेत्रमा एउटा सरसल्लाह गरेर छिटोभन्दा छिटो एउटा पूर्णाङ्क कमिटी बनाउने प्रयास जारी छ। र यसको भन्दा पनि विशेष गरी एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो यो मुद्दाको लागि हाम्रो समष्टि त बनिन्छै र म यही भन्छु, सबै क्षेत्रमा नै यो समष्टिलाई एउटा मजबुती बनाउनुपर्छ। र यसमा के कारणले भन्दा हाम्रो एउटा मुद्दाको लागि नै हामीले एउटा गोर्खा राष्ट्रिय मुक्ति फेरि बौरी उठेको छ र सबै क्षेत्रमा राम्रो हुँदैछ र जे पनि हुँदैछ राम्रो र हाम्रै हुँदैछ भन्ने सन्देश दिँदै